अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रंप ने एक बार फिर से ईरान को बड़ी चेतावनी दी है। दरअसल ईरान के साथ बातचीत खत्म होने के बाद ट्रंप ने सीजफायर की अवधि को बढ़ा दिया था। इसी बीच ईरानी विदेश मंत्री अब्बास अराघची पाकिस्तान पहुंचे और वहां उन्होंने प्रधानमंत्री शहबाज शरीफ से मुलाकात की। हालांकि अभी तक दोनों पक्षों के बीच समझौते को लेकर ठोस बातचीत होती नहीं दिख रही है। एक तरफ ट्रंप चाहते हैं कि ईरान अपने न्यूक्लियर प्रोग्राम को पूरी तरह से रोक दे, दूसरी तरफ न्यूक्लियर प्रोग्राम पर बातचीत से पहले ईरान चाहता है कि अमेरिका और इजराइल की तरफ से हमले पूरी तरह से बंद हों। हालांकि इसी बीच अब एक बार फिर से ट्रंप आक्रामक नजर आ रहे हैं। उन्होंने कहा कि ईरान के पास युद्ध खत्म करने के लिए सीजफायर पर सहमत होने के लिए सिर्फ 3 दिन है, नहीं तो उसकी तेल पाइपलाइन में ब्लास्ट हो जाएगा। फॉक्स न्यूज को दिए इंटरव्यू में ट्रंप ने कहा, अगर ईरान तेल का निर्यात नहीं कर पाता तो पाइपलाइन में दबाव बढ़ेगा। ऐसा इसलिए होगा क्योंकि तेल को जहाज़ों या स्टोरेज टैंकों में भेजने का रास्ता बंद है और उस पर नाकेबंदी लगी हुई है। जब तेल का बहाव अचानक रोकना पड़ता है तो पाइपलाइन के अंदर दबाव बनता है। ऐसे में तकनीकी और प्राकृतिक कारणों से वो फट सकती है। अगर ऐसा हुआ तो पाइपलाइन को पहले जैसी हालत में दोबारा बनाना लगभग नामुमकिन होगा और उसकी क्षमता भी काफ़ी घट जाएगी। गौर करने वाली बात यह भी है कि ट्रंप ने ये चेतावनी ऐसे समय में दी है जब ईरानी विदेश मंत्री अब्बास अराघची रूस के दौरे पर हैं। इससे पहले उन्होंने 24 घंटे में पाकिस्तान के 2 दौरे किए, फिर वो ओमान पहुंचे। उन्होंने मीडिया से बातचीत के दौरान इन तीनों यात्राओं के बारे में जानकारी दी है।
فرصت مناسبی هست که ما در خصوص تحولاتی که در رابطه با جنگ در این مدت وجود داشته و اونچه که الان هست با دوستان روس خودمون رایزنی داشته باشیم و آخرین وضعیت رو با هم مرور بکنیم و مطمئن هستم که مهم خواهد بود که ما با هم در این خصوص هماهنگی لازم رو به عمل بیاریم. به هر حال تحولاتی در مذاکرات رخ داده، رویکردهای آمریکایی‌ها باعث شد که مذاکرات دور قبلی علیرغم پیشرفت‌هایی که صورت گرفته بود ولی نتونه به اهداف خودش برسه. زیاده خواهی که انجام دادن و رویکردهای غلطی که اتخاذ کردن، لازم بود که برای بررسی آخرین وضعیت ما مشورت‌هایی رو با دوستانمون در پاکستان داشته باشیم که الحمدلله سفر خیلی خوبی بود و مرور کردیم بر آنچه که گذشته و اینکه در چه شرایطی می‌تونه مذاکرات ادامه پیدا کنه. عبور امن از تنگه هرمز یک موضوع مهم جهانی است. الان طبیعی هستش که ما به عنوان دو کشور ساحلی این تنگه باید با هم صحبت داشته باشیم تا منافع مشترک بتونه تامین بشه و با هم هماهنگ باشیم در هر حرکتی که در این خصوص صورت می‌گیره، چون منافع ایران و منافع ما به طور مستقیم درگیر این قضیه هست. الحمدلله اشتراک نظر بسیار وجود داره بین ما و عمان و توافقاتی هم کردیم که مشورت‌هامون در سطوح کارشناسی ادامه پیدا کنه.
खबरों की रणभूमि में यहां शोर नहीं सोच लड़ती है, जहां शब्द नहीं फैक्ट्स वार करते हैं और हर सवाल खोलता है सच की नई परत।
चक्रव्यूह आपके अपने सुमित अवस्थी के साथ सोमवार से शुक्रवार शाम 6:57 पर टाइम्स now नव भारत पर।